कङ्गाल सर हँसाउनुहुन्छ यार।
हेर्नुहोस् रोहन प्रोजी, हेर्नुहोस् अघि। सो त्यस्तो छ हेर्नुहोस् रोहन प्रोजी, म चाहिँ
हाम्रो कङ्गालजी चाहिँ रुनुभयो कि हाँस्नुभएको?
नि यस्तो छ, म चाहिँ अहिले टकिला छ कि मेरो अगाडि चाहिँ टकिला पनि म चाहिँ खाँदै पिउँदै चाहिँ नि। र फेरि एउटा यही उपलक्ष्यमा म एउटा एक टकिला लिन्छु ल सर, एकैछिन ल सरहरू।
यस्तो यो होइन कलिलो उमेरमा होइन यो टकिला सर्टहरू होइन त्यस्तो लिने काम चाहिँ नगर्ने होइन। भर्खर यसो तपाईँको त्यो भोइस सुन्दा होइन बिहे पनि भएको छैन जस्तो लाग्यो होइन।
यस्तो छ ओकेजी ओकेजी। मलाई चाहिँ नि कलिलो भनेर भन्नुभयो तपाईँहरू अघि, मेरो चाहिँ नि बोली चाहिँ नि कलिलै हो, उमेर चाहिँ नि धेरै भयो है सरहरू। भलै अनुभवहरूको मामलामा चाहिँ हजुरहरू चाहिँ एक्सपर्ट हो।
धेरै भन्नाले चाहिँ कति के त्यो 22, 23 कति कति धेरै भन्नाले चाहिँ?
22, 23लाई तपाईँहरू धेरै भन्नुहुन्छ। चाहिँ नि हामीलाई चाहिँ इन्टरनेसनली चाहिँ आइक्यू 42लाई पनि एकदम कम मान्दो रहेछ अघि। 42 भनेको एकदम कम अरे हेर्नु त, आइक्यू 42 भनेर भन्छ हामीलाई चाहिँ नि। नेपाली भन्यो भने आइक्यू 42 तिमीहरू भन्दो रहेछ हेर्नुहोस् है। 22लाई चाहिँ धेरै हो जस्तो चाहिँ नि मलाई लाग्दैन। 22लाई धेरै भन्दैन, 2200लाई धेरै बजार बढेको भन्नु।
ल होइन, तपाईँको आज तपाईँको त्यो एज पनि आज यहाँ खुलाइदिनुहोस् न त, जनता जान्न चाहन्छ है।
हजुर हो एकदमै।
यो प्रकृतिजीले पनि कमाउँदैन है, यो प्रकृतिजीले पनि कमाउने मैले देखाएको छैन, तल बस्नु भएको छ है।
जो मेरो एज चाहिँ
प्रकृतिजीले चाहिँ मेरो टिकटक फलो पनि गर्नुभएको छैन, लाइक पनि गर्नुभएको छैन ल। त्यो भएको कारणले प्रकृतिजीले पनि कमाउँदैन मैले भन्ने।
हाम्रो पोजिटिभ सरलाई देखेँ मैले धेरै पछाडि चाहिँ नि, हाम्रो पोजिटिभ सर, आदरणीय पोजिटिभ सर पनि हुनुहुँदो रहेछ।
नै नै म चाहिँ एउटा कुरा के भन्नु छ, पोजिटिभ दाइले पनि हाम्रो रोहन दाईको टिकटकमा चाहिँ के अरे लाइक पनि गर्नु भएको छैन अनि फलो पनि गर्नु भएको छैन होइन। पोजिटिभ दाइले नि
त रोहन प्रो गुरु चाहिँ नि एकदम एक्सपर्ट हुनुहुन्थ्यो पहिला, कहाँनिर गएर चाहिँ फेल खानुभयो उहाँ, आजभोलि भाग्दै हुनुहुन्छ चाहिँ यो प्लेटफर्मदेखि चाहिँ भाग्दै हुनुहुन्छ। उता चाहिँ नि टिकटकमा चाहिँ नि फुल चाहिँ नि मागेर ट्याप ट्याप भनेर नाकको टुप्पोमा चाहिँ नि छोइदेऊ, दुई पटक चाहिँ नि छोइदेऊ भनेर चाहिँ नि बोलिराख्नुहुन्छ भन्ने कुरा आएको छ है। त्यो चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ हेर्नुहोस्, क्लब हाउसमा चाहिँ नि बोल्न जस्तो सजिलो चाहिँ नहुँदो रहेछ होइन भने कङ्गालले पनि त्यो चाहिँ नि प्र्याक्टिस गरिसकेका हो चाहिँ, अब पैसा त कमाउनु पर्यो जसरी हुन्छ भनेर चाहिँ प्र्याक्टिस चाहिँ गरे हो, तर सफल भइएन कि सरहरू है। जहाँसम्म मेरो एजको कुरो चाहिँ म चाहिँ 54 इयर्सको भएँ सरहरू। तपाईँहरूलाई चाहिँ आवाज
ए तपाईँले भन्नु खोज्नुभएको 2054को भन्नु खोज्नुभएको?
होइन होइन होइन, 2054 भने त ओहो, ती त बच्चाहरू हुन् हेर्नु। त्यो एजको कोही छ भने चाहिँ उहाँहरू बच्चाहरू, उहाँहरूलाई अन्डरस्ट्यान्ड हाम्रो प्रोफेट भाइ, प्रोफेट भाइ
तपाईँले प्रफिट भाइ भन्नुभयो होइन, प्रफिट भाइले तपाईँले भाइ मान्नुहुन्छ कि गुरु मान्नुहुन्छ ल त्यति विज्ञ हुन्छ।
प्रोफेट गुरु, प्रोफेट गुरु, आदरणीय प्रोफेट गुरु भन्छु म चाहिँ नि, आदरणीय रोहन गुरु भन्छु। हेर्नुहोस् उहाँहरूबाट चाहिँ मैले धेरै कुरा
तर तर
प्लिज प्लिज कङ्गाल दाई, कङ्गाल दाई प्लिज है, यो भाइलाई चाहिँ यो यस्तो त्यसरी चाहिँ दाइले त्यस्तो नभनिदिनु भाइ, प्लिज यार, प्लिज यार।
तर कङ्गाल दाइले एउटा नाम चाहिँ छुटाउनु भयो कि कङ्गाल दाइ है। तपाईँले सरी भन्नै पर्ने हुन्छ दाइ होइन, तपाईँले एउटा नाम छुटाउनु।
कुन चाहिँ नाम भन्नुहोस् त ओकेजी?
अब त्यस्तो त म भन्दिनँ, त्यस एउटा नाम चाहिँ छुटाउनु भएको छ तपाईँले होइन।
ए ओकेजी ओकेजी।
जस तपाईँले यसको लागि चाहिँ होइन सरी चाहिँ भन्नै पर्ने हुन्छ होइन।
ल ठिक छ, त्यो कोही छुट्नु भएको रहेछ, मेरो मनमा बस्न नसकेको कोही बस्न लायक कोही हुनुहुन्छ भने उहाँलाई पनि राखिदिन्छु। उहाँलाई त्यस हिसाबले चाहिँ नि म सरी पनि भनिदिन्छु हेर्नु।
अझै तपाईँले गल्ती गर्दै हुनुहुन्छ कि, गल्ती गर्दै हुनुहुन्छ।
ओकेजी ल, ओकेजी पनि एक्सपर्ट नै हो है, ओकेजी पनि एक्सपर्ट हो।
म चाहिँ अब टिकटक लाइभ जाँदैछु केटा, एक घन्टा चाहिँ ढुट्टो लाइभ बस्छु।
उहाँको
ओके राजा, तपाईँ फलो गरेर आउनुहोस् मलाई।
होइन, प्रोफिट भाइ पनि अहिले अब टिकटकतिर हिँड्न थालेको हो प्रोफिट भाइ। स्कुटी।
म केटाहरू चाहिँ स्टकको कुरा गर्छन् के अरे, म चाहिँ अर्कै स्टकको कुरा गर्दै बस्छु त, तपाईँहरू आउनुहोस् न।
ठिक छ, स्टकको कुरो हुनु पर्यो।
अनि प्रफिट भाइ भन्नु पर्यो नि त यार, अरू बेला त 2350 अथवा 2700 समथिङ भन्थ्यो, आजको बारेमा भन ल।
तपाईँहरूलाई मैले भनेकै हो, हप्ता दिन अगाडिबाट नामै बुल राखेर हिँड्या म होइन। तपाईँहरूलाई 10 दिन जति भइसक्यो होला बुल भाइ बुल भाइ, अब मलाई बुल भन्नुहोस्, मलाई 2350 र 1700तिर नजोड्नुहोस् भनेर तपाईँहरूलाई पुरै यहाँ बुम बुम बनाएरै चलाएर बसेको हो होइन।
सर्किट भाइ पनि आएछ त अहिले।
हो हो, ल आजको बारेमा पनि भन्नु पर्यो, अब कति पुग्छ?
त्यो भइसकेपछि यो बजार छोडौँ, बजार छोडौँ, बरु दोहोरी गीत गाइदिउँ
होइन, आज त भनिसक्यो नि।
हाम्रो विज्ञ त तिमी हो नि त,
ल। कङ्गाल दाइ दोहोरी गीत हानिदिउँ अब।
प्रफिट भाइले भनेको एनटिसी
हाम्रो विज्ञ तिमी होइन त, भन भन।
अब 5 सर्किट भन्दै थिए।
दोहोरी गीत हान्ने भए चाहिँ हानौँ है।
अँ, दोहोरी गीत हानिदिउँ।
प्रफिट भाइले भनेको अब एनटिसी 5 सर्किट भन्थे।
यहाँ हाम्रो प्रकृतिजी पनि आउनु भएको रहेछ। लेडिज भोइसमा चाहिँ प्रकृतिजीले पनि दिनुहुन्छ। दोहोरी हानिदिउँ नि त सर आज। अब हाम्रो चाहिँ आज लिगन पनि
यस्तो गरौँ न, हाम्रो प्रकृतिलाई चाहिँ माथि तानौँ न है। मलाई एकदमै मनपर्ने मान्छे हो उहाँ चाहिँ।
प्रकृतिजीलाई रोहनजीले तान्नुभयो भने आउनुहुन्छ उहाँ अघि रोहनजीले तान्नुभयो भने चाहिँ आउनुहुन्छ।
प्रकृति चाहिँ कता हुनुहुन्छ खै? प्रकृति चाहिँ कता हुनुहुन्छ खै, मैले देखिनँ त।
गइसक्नु भएछ क्यारे, उहाँले च्याटमा चाहिँ लेख्नु भएको रहेछ, गइसक्नु भएछ क्यारे।
ए, उहाँ चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ है, उहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ ल।
ए ओके ओके ओके।
फिनिस भइसक्यो केटाहरू। केटाहरू चाहिँ इमेजिन गर्दै बस्छन् प्रफिट भाइले। अब राजु तपाईँलाई थाहा छ नि कुराहरू त अब यस्तै हो हेर्नुहोस्।
एकदम एकदम दाजु। रोहन दाई त त्यही त्यो के भन्ने अब दाइलाई अब ठिक छ, गुरु हो, ठिक छ, केही छैन। दाइको त्यो डिपी हेर्दा पनि थाहा हुन्छ नि त। अनि कङ्गाल दाजु अनि।
अनि मैले यो डिपी मैले टिकटकमा पनि हालेको, भाइरलै भयो नि यार।
ए यो फोटो ओके, यो चाहिँ मैले यसो हेर्नु पर्यो सरहरू। यसलाई चाहिँ नि जुम इन गरेर हेर्नुपर्छ जस्तो छ, के छ यसमा? आफै बनाउनु भएको हो रोहनजी यो फोटो चाहिँ तपाईँले चाहिँ नि यो चाहिँ?
तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा यो तल चाहिँ तपाईँहरू हामी अहिले यो रुममा चाहिँ लगभग 60 जना रहेछौँ होइन। यो तलपट्टि तपाईँहरू ब्रोकर मित्रहरू हुनुहुन्छ अथवा ब्रोकरमा काम गर्ने मान्छे हुनुहुन्छ भने अब यो बियरिस साइकल सकिएर बजार बुलतिर बिस्तारै प्रवेश गर्दै गर्दा तपाईँहरूले चाहिँ कस्टमरहरूसँग तपाईँले आफ्नो भनौँ न होइन कङ्गाल दाइ, तपाईँले आफ्नो कस्टमरलाई चाहिँ सानो सानो कुराहरूमा कम्प्रोमाइज गरेर तपाईँहरूले चाहिँ उसलाई फेसिलिटी अथवा कसरी हुन्छ राम्रो बनाएर राख्न सक्नुहुन्छ भने तपाईँहरूको अबको बुल बजारमा राम्रो कारोबार हुनेवाला छ हेर्नुहोस् है। नभए चाहिँ अब यो बजार बुल जाँदै गर्दा तपाईँहरूले त हामीले नाफामा बेचे नि घाटामा बेचे नि तपाईँहरूले कमिसनमा रमाउने, कमिसनमा तपाईँहरूले त खाने हो हेर्नुहोस् है।
एकदम।
त्यो भइसकेपछि जसले राम्रो फेसिलिटी र जसले एउटा भनौँ न तपाईँ लामो लङ टाइमसम्म चाहिँ तपाईँको एउटा ट्रेडिङ पोर्टफोलियोलाई राम्रो तरिकाले उसले गरेर चाहिँ 5-7 दिन 8-10 दिन हप्ता 10 दिनभन्दा बढी पनि तपाईँहरूले चाहिँ बाई सेलको लागि उसलाई चाहिँ टाइम दिन सक्नुहुन्छ भने, ट्रेडिङ गर्ने टाइम दिन सक्नुहुन्छ भने मान्छेहरू त्यतै लाग्छन्। तपाईँहरू चाहिँ यहाँ चाहिँ 2-4 दिन ढिलो भयो भन्दैमा चाहिँ ल्याङ ल्याङ गर्नुभयो भने तपाईँको ब्रोकरले चाहिँ अबको बुलमा चाहिँ कमाउँदैन है। ल यति चाहिँ मैले भनिदिएँ, अब कुरा सुरु गरौँ।
अनि यो चाहिँ एकदम एकदम गम्भीर कुरो पनि हो। प्रफिट भाइको कुरो चाहिँ एकदम चाहिँ यो चाहिँ करेक्ट हो है, 101% चाहिँ नि करेक्ट हो। इफ कोही हुनुहुन्छ तपाईँहरू।
तपाईँको यार थोडी थोडी पैसा कमाउँछ ब्रोकरले अब बुलमा भन्नु त तपाईँको कङ्गाल दाइ यार थोडी सानो पैसा कमाउँछन् यिनीहरूले दाइ।
होइन, धेरै धेरै कमाउँछन्, धेरै पैसा चाहिँ नि त्यही कमाउँछ।
र तपाईँको 2-4 करोड 5-7 करोड 8-10 करोड लगानी गर्ने मान्छेहरू त कति छ, फालाफाल छ कि तपाईँको कङ्गाल दाइ बजारमा त अहिले त।
हो
5-7 करोडदेखि 8-10 करोड लगानी गर्ने मान्छेहरू बजारमा त फालाफाल छ कि कङ्गाल दाइ तपाईँको।
हो एकदम हो।
तिनीहरूले अनि अर्को भनेको तपाईँको अहिले भनेको तपाईँको हेर्नुहोस् है, यो ट्रेडरहरू यस्तो हाबी भइसकेको छ नि बजारमा, लगभग 70-80% भन्दा बढी भइसकेछ क्या दाइ तपाईँको ट्रेडरहरू।
हो
इन्भेस्टरहरू त एकदमै रियरली भएको छ क्या दाइ अहिले बजारमा होइन।
हो।
त्यो भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ लङ टर्म इन्भेस्टरले त तपाईँहरूलाई दिने के हो भने के हो ब्रोकरलाई लङ टर्म इन्भेस्टरले पाल्छ दाइ कङ्गाल दाइ?
पाल्दैन, त्यो चाहिँ हुँदैन, त्यो पाल्दै पाल्दैन लङ टर्म
सानो पैसा ठुलो पैसा
सबैलाई गुड इभिनिङ, नमस्कार नमस्कार
यो
आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन।
गुड इभिनिङ है, Good evening.
विषयमा चाहिँ यहाँ है प्रवीण भाइ, यहाँ सुन, यो विषयमा चाहिँ प्रवीण भाइ।
तर तपाईँहरूले बजारमा चाहिँ ट्रेडरलाई अब माया गर्नुभएन भने तपाईँहरूको ब्रोकर ब्रोकर चाहिँ डुब्ने नै हो, मान्छेहरू तपाईँहरूको ब्रोकरबाट चाहिँ सर्दै अरू ब्रोकरमा जाने नै हुन्। ल आज
ल गुड इभिनिङ,
प्रफिट भाइ यहाँ सुन।
चाहिँ मलाई ब्रोकरसँग रिस पनि उठेको छ, मैले यो पनि भनिदिएकै हो, उस्तै गरेर मैले फेसबुकमा यो टाइटल पनि हालिदिन्छु मायाको नामै तोकेर।
नमस्कार है सबैलाई। प्रफिट भाइ, मलाई त दिएको छ
अँ,
अनि प्रफिट भाइ
है
नाम
यहाँ सुन है,
ब्रोकरले,
नै चाहिँ नबोल्नु।
यहाँ सुन प्रफिट भाइ, मेरो ब्रोकरले पनि मसँग चाहिँ एकदम नराम्रो व्यवहार गर्यो है।
मलाई चाहिँ दिएको छ है ब्रोकरले, केही भनेको छैन है, फोन गरेको छैन।
प्रफिट भाइ, मेरो ब्रोकरले पनि मसँग एउटा नराम्रो व्यवहार गर्यो है।
होइन।
मैले चाहिँ लगभग लगभग 10 लाख रुपियाँ राख्दाखेरि चाहिँ लगभग लगभग 40-50वटा ट्रान्जेक्सन गरेर राखिदिँदाखेरि चाहिँ उसलाई भएन रे, एकैचोटि हालिदिनुहोस् रे। आमामामा, उनीहरूको काम चाहिँ के हो?
अनि 10 लाखको के 40-50वटा ट्रान्जेक्सन गरेर तपाईँले, तपाईँ पनि न्युै खोज्न गए जस्तो गर्नुहुँदो रहेछ फेरि।
एकाउन्टेन्टको काम के हो?
के भन्दै हुनुहुन्छ?
केटाहरू पनि अचम्मैका छन् फेरि।
उहाँको कुरा चाहिँ अस्पष्ट भयो कि उहाँको कुरो रोहन गुरुको कुरो चाहिँ नि।
यो मूर्तिजीलाई थाहा छ नि होइन?
10 लाखको 40वटा ट्रान्जेक्सन किन गर्नु पर्यो तपाईँलाई?
मूर्तिजी तपाईँलाई थाहा छ नि होइन? मैले त्यसरी ट्रान्जेक्सन गर्दाखेरि उसलाई भएन रे त्यसरी।
यस्ता मान्छेहरू छन् यार केटाहरू।
होइन, उहाँले चाहिँ यस्तो होला, किन्ने बेच्ने गरेर 40वटा ट्रान्जेक्सन गरे भन्नुभयो कि त्यो भित्रै 40वटा गरेर चाहिँ 10 लाख पुऱ्याउनु भयो भन्ने कुरो के हो रोहनजी, भन्नुहोस् तपाईँ।
किनेको पैसा पे गर्दाखेरि 40वटा ट्रान्जेक्सन गरेर त्यो 10 लाख रुपियाँ तिर्या कि 10 लाखको बाई गरिसकेपछि सेल चाहिँ त्यसरी गरे तपाईँले?
अँ अँ अँ, त्यो चाहिँ बुझ्नुहुन्छ।
होइन होइन, ट्रान्जेक्सन मैले ब्रोकरलाई चाहिँ त्यसरी तिर्दिएँ क्या 10 लाख रुपियाँ पैसा।
यस्ता
के हो?
पुरै घन्टी बजा बजा हो क्या त, आएको गाई गएको गाई हो क्या म्याको। 10,000 20,000 50,000 ठिस भयो होला त्यो म्याको ट्याङ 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 बजाएपछि हुँदा होइन।
फेरि फेरि एउटा एउटा ट्रान्जेक्सन गर्ने बित्तिकै फेरि त्यो म्यामलाई कल गर्ने होइन?
ल ठिक छ, यस्तो यस्ता केटाहरू कहाँ सकिन्छ हौ कङ्गाल त यिनीहरूलाई। अय्या ल ठिक छ ठिक छ, रमाइलो। तर त्यही हो, हेर्नुहोस् बुल बजारमा तपाईँहरूले
आज भनेपछि प्रोफेट भाइको कुरो चाहिँ सुन्नुभयो होला, तल कोही हुनुहुन्छ भने अब चाहिँ उहाँहरूलाई चाहिँ फ्लेक्सिबल बनाइदिनुहोस्। ट्रेडरहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति तपाईँहरू फ्लेक्सिबल बनिदिनुहोस्। हेर्नुहोस् है, ब्रोकर सर म्याडमहरू आदरणीय तपाईँहरूले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ त्यसरी नभड्काउनुहोस् होइन। 10-15 दिनको चाहिँ तपाईँहरूले आफै हालिदिनुपर्छ त्यो लिमिट चाहिँ नि। हेर्नुहोस्, 15 दिनलाई चाहिँ तपाईँहरू केही
होइन, यो अब रिसाउनु, यो उहाँहरूको चाहिँ काम के हो? सर्भिस दिनलाई बस्यो भने त हामीले 40वटा होइन 100वटा 200वटा ट्रान्जेक्सन गरेर राखे पनि उहाँहरूले त हिसाब मिलाउनु पऱ्यो नि त, के हो?
पैसा नतिर्या हो र होइन त?
अँ, हो।
पैसा त तिरिरहेको छ नि, अब के गर्नु, अब ढिलो त्यो पैसा बेला बेलामा हालिदिनु पर्ने मान्छेले हालिदिएन, अब जति आएको त्यति हाल्दा ढिलो भयो होइन।
एकदम
ल ठिक छ, त्यो ठिक छ। अब माथि आउनुहोस् है, आज हाम्रो टाइटल पनि रहेको छ तपाईँको बजारप्रतिको धारणा के छ होइन। ल एनालग होल्डरलाई तपाईँ माथि आउनुहोस्। ल
आउनुहोस् सरहरू, माथि आउनुहोस् चाहिँ नि। यहाँ तल रातो इँटा बोकेर चाहिँ भरिया बनेर आउनुभएको सर म्याडमहरू सधैँ भरिया नबन्नुहोस्। तपाईँहरू चाहिँ रुमलाई फलो गरिदिनु भयो भने चाहिँ नि अलिकति सुनमा सुगन्ध हुन्छ है। इँटा बोक्ने काम अलिकति क्वाइट टफ, यो अलिकति गाह्रो पनि छ कि सरहरू।
यो ब्रोकरलाई चाहिँ म भोलि गएर
सो यो
ल मेरो उपन्यास
भेट्छु है। त्यो म्याडम कहाँ छ भनेर म भोलि गएर अफिसमा गएर भेट्छु। उहाँले चाहिँ नराम्रो व्यवहार गर्नुभयो मसँग।
अँ,
ए अँ हेडमै जानु न, हेडमै गएर भनिदिनु न त्यहीँ गएर।
अँ, हेडमै जाने हो, हेडमा गएर अनि यो म नम्बर पनि छ त्यो म्याडमको है, यो म्याडमलाई बोलाउनुहोस् भन्ने हो हेडमै गएर।
आजको टाइटलै के राखिदिउँ भाइ, जसले राम्रो फेसिलिटी दिन्छ त्यही ब्रोकरमा जाने भनेर एउटा म टाइटल राखिदिन्छु।
तपाईँको तपाईँको बजारप्रतिको धारणा के छ?
मलाई पारा पार्दैछ आज।
धारणा के छ? ल प्रोफिट राजा भन्नुहोस्, तपाईँको बजारप्रतिको धारणा धारणा के छ?
प्रवीण भाइ, यसो गरौँ कि के हो, अहिले चाहिँ त्यो म्याडमलाई चाहिँ वाट्सएपमा कल गरेर म्याडम के छ तपाईँको खबर भनेर एकछिन बुझौँ कि के हो?
ए राजा के अरे रोहन दाइ, यति बेला कल गरे हुन्छ यार, बिचरा बुढा हुनसक्छ यार।
हुँदैन, यो हुँदैन, यति बेला चाहिँ हुँदैन सर।
ठ्याक। दाइ यार, तपाईँ पनि यस्तो हुन्छ नि दाइ यार। गुरु
7:30 हुन लागिसक्यो।
तपाईँलाई होइन, क्लब हाउसको आदि मान्छेले होइन तपाईँलाई गुरु मान्छे क्या त, अनि गुरु मान्छे भएर त अनि यति बेला चाहिँ अनि कसैको बुढीलाई कल गर्नु त्यो राम्रो हो त यार? थेट। भोलि छ त।
अहिले म वाट्सएपमा उहाँसँग अहिले वाट्सएपमै भिडियो कल गरेर एकछिन कुरा गरौँ जस्तो लाग्यो मलाई। तपाईँले मलाई अघि नराम्रो व्यवहार गर्नुभयो।
होइन दाइ, भोलि गर्नुहोस् न।
यहाँ हाम्रो त्रिलोक सरले चाहिँ नि पैसा 20 दिनपछि हाल्ने ब्रोकर।
बढाउने घटाउने अथवा कन्सटेन्ट राख्ने, त्यसको खासै त्यसमा नजानु होला।
चाहिँ के गर्नुहुन्छ किनेपछि त के छ तपाईँको त्यहाँ रिलेसन के छ, कस्तो छ? तपाईँले बेच्दाखेरि चाहिँ नि माग गर्नुहुन्न भने उनीहरूले हाल्दैन पनि, किन्दाखेरि पनि माग्दैन हेर्नुहोस् भने 15-20 दिनलाई माग्दैन, त्यो चाहिँ हुन्छ।
तर मूर्तिजी है, मैले त्यो म्याडमलाई चाहिँ भोलि गएर एकचोटि भेट्नै पर्नेछ।
भेट्नुहोस्, तपाईँ भेट्नुहोस्। त्यो लग्जीको चाहिँ पैसा नआएको हो कि पैसा तपाईँले 20 दिनसम्म पनि नदिँदा पनि भएको हो, खास कुरो चाहिँ खुलाउनु पर्यो।
नत्र चाहिँ यहाँ सुन्नुहोस् है, त्यो म्याडमले चाहिँ मसँग न्यु खोज्यो भने चाहिँ ब्रोकर चेन्ज हुन्छ ल, यो चाहिँ मैले भन्ने। त्यहाँ हेडलाई गएर भेट्ने हो।
हो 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 हो, हेडलाई भेट्नुपर्छ। अनि अब चाहिँ तपाईँको चाहिँ नि वाच लिस्टमा चाहिँ के के छ त रोहन गुरु? तपाईँ त विज्ञ हो त पहिलाको त, अहिले कता हराउनु भयो तपाईँ हेर्नुहोस्। अनि तपाईँ अनि
अहिले पनि विज्ञ नै हो। तपाईँ मेरो यो माथि टिकटक हेर्नुहोस् न, विज्ञ नै हो म, हेर्नुहोस्।
तपाईँ चाहिँ अब तपाईँको चेकलिस्टमा चाहिँ नपर्ने कि त्यो वाच लिस्टमा चाहिँ नपर्ने स्टकको नामहरू भन्नुहोस् तपाईँ। त्यस पछाडि चाहिँ म छुटिहाल्छु। तपाईँको वाच लिस्टमा त धेरै हुन्छ।
यो मैले माथि भिडियोमा हालिदिएको छु, एकछिन हेर्नुहोस् न, माथि भिडियोमै छ।
ओके, टिकटक चाहिँ फेरि म एउटा
मेरो यो भिडियो चाहिँ हेर्नुहोस्, तपाईँले मजाले बुझ्नु।
टिकटक अकाउन्ट क्रिएट गर्नु पर्यो त्यसो भए। यो टिकटक पनि।
कङ्गाल दाई यस्तो गरौँ न, कङ्गाल दाई, प्रो दाई अनि हाम्रो प्रकाश दाई, हामीसँग मुक्ति अर्याल दाई जोडिनु भएको छ।
मुक्ति सर आउनु भएको छ भने उहाँको सुनौँ न सरहरू। ल प्रोफेट भाइ सुरु गर्नु नि त।
होइन, ठिक छ, सुरु गर्ने भन्दा पनि अब हामी यही बजार यो यस्तो नगरौँ न, यस्तो यो टाइटल चेन्ज नगरौँ त प्लिज। त्यो एक अलिकति बहसको विषय छ कि अब जुन ब्रोकरले राम्रो फ्यासिलिटी दिन्छ त्यही ब्रोकरमै सिफ्ट हुने कुरा हो। यो राम्रो सुविधा नदिने ब्रोकरहरू बहिष्कार अभियान तलवारबाट।
मेरो ब्रोकर पनि बहिष्कार होला जस्तो छ।
र यही विषयलाई लिएर हाम्रो मुक्ति, यही विषयलाई माथिको टाइटलको विषयलाई लिएर हाम्रो मुक्ति दाईलाई पनि स्वागतम छ हाम्रो रुममा। र अरू बजारको के छ दाई, बजारको अहिले चलिरहेको बजारको दाइलाई लागेको कुराहरू बजारबारे र त्यसलाई चाहिँ अलिकति विशेष फोकस गरेर चाहिँ माथिको टाइटलमा जाँदा चाहिँ राम्रो होला। हाम्रो मुक्ति दाईलाई चाहिँ नमस्ते, स्वागतम। हेलो मुक्ति दाई, दाई नमस्कार। हेलो मुक्ति दाई, हजुरको माइक म्युट छ है दाई। हेलो हेलो, नमस्ते मुक्ति दाई।
अनि दाइको इन्टरनेट चलेको छैन होला अहिले।
होइन, मुक्ति अर्याल सर नै हो त, उहाँको आइडी नै हो त यो?
होइन होइन, मुक्ति दाईको डिपी हो, दाईको
हजुर हजुर।
अँ, फेक होला, फेक होला, फेक होला है, फेक
फलोवर्सदेखि लिएर दाईको त्यो होइन होइन
होइन होइन
होला।
होइन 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 होइन।
होइन होइन, ओरिजिनलै हो।
ओरिजिनल नै हो भने चाहिँ उहाँ फ्री एभाइलेबल हुनुहुन्छ भने अहिले जुन बजार घटिरहेछ आजको घटाइ।
ए कङ्गाल दाइ, देश खतरामा छ दाइ यार, तपाईँ फेरि कस्तो मार्केटको कुरा गर्नुहुन्छ दाइ यार।
हजुर, र म होइन होइन, यहाँ सर आउनु भएको रहेछ, केही कुरा सोधौँ भनेर। अब मोनिटरी पोलिसीमा केही आउँदैछ कि अथवा मोनिटरी पोलिसीमा जुन एक्सपेक्टेसन थियो त्यो नआउने भएको कारणले चाहिँ विगत 2-3 दिनदेखि बजार घट्नु चाहिँ धारणा के छ बुझौँ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। If Mukti Aryal sir चाहिँ नि एभाइलेबल हुनुहुन्छ भने र बोल्न मिल्छ भने यो विषयमा सरको धारणा सुन्न पाए हामी आभारी हुने थियौँ सर। सुन्दै हुनुहुन्छ हामीलाई?
ल नमस्कार नमस्कार। म एउटा उसमा थिएँ, फोनमा थिएँ तपाईँहरूसँग।
हजुर।
अ, एकछिन है, यहाँ अलिकति हल्ला पनि छ। आजको घटाइ चाहिँ अलिकति धेरै भयो, अलि धेरै छ हिजो त।
बढ्दै होइन घटाइ चाहिँ।
हेलो, सुनिन्छ?
हजुर हजुर सर, हामी सुनिरहेको
हजुर दाई, सुनेको छु।
अँ अँ ल, आजको चाहिँ घटाइ अब अलि धेरै भयो कि अब यो आज पनि घट्यो। हिजो चाहिँ घटेर 9 पोइन्ट भए पनि चाहिँ बढेको थियो। अब आज चाहिँ घट्यो। अस्ति दुई दिन कहिले बढ्यो कि क्या हो? अब यो मार्केट I don't know. हेर्नुहोस्, म पनि बुझिरहेको छैन है। हेर्नुहोस्, भोलि आउला र मोनिटरी पोलिसी भोलि आउने जस्तो छाँट चाहिँ मैले बुझेको छैन। तपाईँहरूलाई थाहा छ भने सेयर गर्नुहोस्, होइन भने अब अर्कै हप्ता होला मोनिटरी पोलिसी आउने।
भोलि नआउने भएको हुनाले पनि हो कि। र यो पोलिटिकल टर्मोइल त भनिँदैन यस्तोलाई, तर पोलिटिकल अलिकति चाहिँ गज्याङ गुजुङ चाहिँ छ है। हेर्नुहोस्, अब यो बिआरआईको कुरा छ। बिआरआईको कुरामा चाहिँ कङ्ग्रेस र एमालेको कुरा अलिकति मिलेको जस्तो चाहिँ देखिया छैन। तर अब यसैले नै गभर्मेन्ट यताउति हुन्छ कि भन्ने पक्षमा म चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ यिनीहरू मिल्छन् होला भन्ने चाहिँ लाग्छ है। किन भन्दा दुवैसँग चाहिँ अप्सन छैन, मिल्नु चाहिँ पर्ला, मिल्छन् होला है। कङ्ग्रेसले पनि बिआरआईमा अब बिआरआईको एगेन्स्टमै जान कङ्ग्रेसलाई पनि गाह्रो गाह्रो चाहिँ पर्ला कि भन्ने सोच्छु है। मेरो सोचाइमा त्यस्तो चाहिँ छ। तर अब लोनमा चाहिँ दुवैले नमान्ने भन्ने मैले बुझेको छु। तपाईँहरूले के बुझ्नु भएको छ? अनुदान र लोनको कुरा चाहिँ लोनमा चाहिँ कङ्ग्रेसले पनि नमान्ने, एमाले पनि नमान्ने, अथवा प्राइम मिनिस्टर भनौँ न है ले पनि नमान्ने, अनुदानमा चाहिँ देऊ भन्ने र अरू पनि अनुदानहरू माग्ने गर्ने यस्तै कुराहरू छ। अब हेर्नुहोस्, हाम्रो सरकार जता गए पनि आखिरमा गर्ने भनेको माग्ने नै हो है। अब अनुदान माग्न सके भने सायद अब त्यो प्रोजेक्ट चाहिँ थ्रु हुन्छ होला मेरो विचारमा। तर पनि अब पोलिटिकल प्रेसरहरू हेर्नुहोस्, अब अमेरिकामा चाहिँ ट्रम्पको फेरि पुनरागमन होइन, त्यसले चाहिँ इन्डियामा मोदीलाई चाहिँ बलियो बनाउँछ। मोदीसँग चाहिँ गभर्मेन्टभन्दा पनि अब एमालेको भनौँ न, ओलीको चाहिँ अब अलिकति राम्रो रिलेसन र ट्युन चाहिँ नभइरहेको अवस्था, यी कुराहरू चाहिँ छन्, नभएको होइन। तर शेरबहादुर देउबा है, कङ्ग्रेस अथवा शेरबहादुर देउबा चाहिँ अब अलिकति बोलीमा, आफ्नो बोलीमा, आफ्नो भनाइमा अलि अडिने मान्छे भनेर चाहिँ हामीले चिनेको छौँ। त्यो हिसाबमा चाहिँ सायद गभर्मेन्ट तलमाथि भइहाल्छ कि भन्ने चाहिँ म पनि ठान्दिनँ। तर यस्तै खालका हल्लाहरूले चाहिँ घटाएको छ। कहिले चाहिँ रवि समातियो भनेर, कहिले चाहिँ दुर्गा प्रसाई, अनि कहिले चाहिँ तपाईँको यो स्टक डिलरको लागि स्टक निकाले के अरे लिस्ट निकालेको छ। त्यसैमा पनि चाहिँ लगानीकर्ताहरू कन्फ्युज भएर त्यो 2021मा 51वटा कम्पनीको लिस्ट निकालेको जस्तो गरेर कतिपयले त्यसलाई चाहिँ बुझेका वा त्यस्तो खालको हल्ला या र्युमर फैलाएको पनि मैले पाएँ। मैले पनि एउटा पोस्ट चाहिँ हालिदिएको छु फेसबुकतिर कि यो स्टक डिलरहरूको लागि निकालिदिएको हो स्टक एक्सचेन्जले, यसले चाहिँ केही पनि चाहिँ नराम्रो कहीँ केही गर्दैन, वरि गर्नु पर्दैन भनेर। तर अब हामी कहाँ हल्ला बढी भयो, अर्को चलखेल बढी भयो, यिनै कुराहरूले गर्दा मार्केट अलि स्टेबल चाहिँ अथवा मार्केट अलिकति मासतिर तानिन लाग्यो अनि बेचिहाल्छन् के है, फ्यालिहाल्छन्। अब भर छैन।
तपाईँहरूले फालेको सर, तपाईँहरूले फालेको।
ओहो, अब यो भाइ आयो।
म त डाइरेक्ट भन्दैछु, तपाईँहरूले फालेको।
ए
कन्टिन्यू मुक्ति दाइ।
हजुर।
होइन मुक्ति सर, यस्तो पनि त होइन हुन सक्ला नि होइन र? जस्तै अहिले पछिल्लो ट्रेन्ड हामीले हेर्दाखेरि फन्डामेन्टल स्क्रिप्ट भन्दा नन फन्डामेन्टल स्क्रिप्टहरू नै चाहिँ बढी गइरहेछ। जसको चाहिँ पिई अर्निङहरू नेगेटिभ छ, तिनीहरू चाहिँ 1000भन्दा 1200भन्दा माथि गइरहेछन्। यसले त डाउन the road चाहिँ मार्केटलाई त चाहिँ ब्याड इम्प्रेसनै पार्छ नि त, त्यसले त नेगेटिभै ल्याउँछ भन्ने सोच राखेर पनि यी कम्पनीहरूमा चाहिँ अलिकति राम्रो छ, यिनीहरूको चाहिँ फन्डामेन्टल राम्रो छ भनेर फन्डामेन्टल स्क्रिप्टहरू नचलेको कारणले गरेर र फन्डामेन्टल स्क्रिप्टहरूप्रति चाहिँ जस्तै अब हामीले हिजो पनि कुरा गरेका थियौँ, यो त हामीले यो जानेको बुझेको छौँ अलिअलि भन्ने थियो, त्यो त हामीले गलत रहेछौँ भने जस्तो फिल भएको थियो हामीलाई हिजो। जुन यो नन फन्डामेन्टल जुनसुकै सेक्टरमा हेऱ्यो भने पनि खालि लो क्याप भनेको छ, फाइनेन्सियलको मतलब छैन, ऊ छैन, त्यस्ता कम्पनीहरू चाहिँ बढेका छन्। अरू अरू चाहिँ जसको फन्डामेन्टल राम्रो छ, जो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्ने छ, त्यो कम्पनीहरूको चाहिँ केही चलायो नै छैन भनेपछि त अपरेटरहरू चाहिँ अलिकति हाबी भएको जस्तो देखेर अब यसले चाहिँ अनि अपरेटरहरूले चाहिँ डाउन the road त्यसको चाहिँ इम्प्याक्ट पर्ने भनेको त साना र नयाँ लगानीकर्तालाई हो होइन?
हो, छैन। अब हेर्नुहोस् यो अपरेटर ल अब यो हो हो।
अनि त्यो साना र नयाँ लगानीकर्तालाई सेभ गर्नलाई त हिजै मात्रै मैले र हामी एउटा ग्रुपमा हामी कुरा गरेका थियौँ। अब यस्तै चाहिँ भयो भने।
काटियो है तपाईँको, अलि आएन।
तपाईँको आवाज आएन, को बोल्नुभयो? रामसिंहजी जस्तो लाग्यो।
हो कि भन्छु के म चाहिँ सर।
मुक्ति।
रामजी, तपाईँको चाहिँ आवाज पछि काटियो, तर पनि तपाईँको क्वेसन त बुझेँ मैले। ठिकै हो तपाईँले भनेको कुरा, जुन कुरा मैले 2020, 21देखि नै भन्दै आएकै कुराहरू हो। यो अपरेटर भन्ने कन्सेप्ट चाहिँ हेर्नुहोस्, यो गलत हो, इलिगलै हुन्छ। अलिकति कानुन राम्रो हुन्थ्यो भने यस्तो गर्नु चाहिँ अब नपाइने हो। तर अब हामी कहाँ त के पाइने के नपाइने भन्ने कुराको कुनै त्यो सीमा या फरक नै छैन। अब यहाँ जे पनि पाइन्छ हेर्नुहोस्, जे पनि पाइने हुँदा अब ती अपरेटरहरूले त्यो चाहिँ गर्छन्, किन भन्दा आखिरमा पैसा त सबैलाई कमाउनु छ। जे गर्दाखेरि पैसा कमिन्छ त्यो त गर्छन् गर्छन्, यदि चाहिँ गर्न पाउँछन् भनेदेखि है। त्यो समस्या छ, ठिक हो, तपाईँले भनेको कुरामा कुनै बेमती छैन, मेरो कुनै चाहिँ के अरे अब्जेक्सन केही पनि छैन, ठिक हो।
र मुक्ति सर, यस्तै भयो भने त सानो स्क्रिप्ट यसरी बढ्ने हो भने त बुल पनि चाँडै नै किल हुन्छ जस्तो लाग्छ मलाई मुक्ति सर। यसमा तपाईँको भनाइ के छ सर?
होइन, अब बुल कस्तो भन्दा डिरेल भइसकेको छ के, भन्नाले बुलै त नभनौँ, तर यो मार्केट नै हेर्नुहोस् न, अब 3000 कति 48 पुगेको मार्केट है, 2780 88 पनि मुस्किलले अथवा 2800 पनि पुग्न सकेको छैन है। किन भन्दा यस्तै यस्तै के तपाईँको चाहिँ एउटा एउटा ग्रुपले एउटा एउटा स्टक कुदाउने होइन, चलाउने, अनि अब चलाएपछि त्यो त कस्तो भन्दाखेरि कुनै बेस चलाउने भनेको त कि स्टक आफै चल्नु पर्यो, फन्डामेन्टल स्टक मात्रै हो आफै चल्ने, होइन भने अरू चलाउने हो। चलाउने स्टक भनेको त 400मा किन्ने 800मा बेच्ने हो होइन र? भन्दाखेरि 800मा बेचेपछि त त्यो त बेचेपछि त फेरि त्यो चाहिँ ब्याक टु 400 नै हुन्छ, या 500, 400 नभए पनि 500तिर त पुग्छ। अनि त्यो पुगेपछि त्यस्ता स्टकहरूले चाहिँ केही न केही रूपमा चाहिँ मार्केटलाई घटाउन मद्दत गरिहाल्छन्। अब त्यस्ता स्टकहरू हेरौँ त, तपाईँको चाहिँ 900 हजारबाट ती स्टकहरू घटेर तपाईँको 500सम्म पुगेको पनि हामीले देखेका छौँ होइन। अनि त्यत्रो घट्दाखेरि त अनि तपाईँको मार्केट पनि त 3048बाट 2400 कति 40 42 44सम्म पुग्यो भनेको त्यत्रो चाहिँ 500-600 पोइन्ट नै घट्यो होइन। त्यो किन घट्यो त भन्दा यसरी नै उचालेर चाहिँ लगेको स्टकहरू माथि गएपछि अथवा मार्केट घट्दाखेरि त यिनीहरू त चाहिँ फ्री फल हुने हो, त्यही फ्री फल भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
ए मुक्ति सर नमस्कार। एउटा कुरा सर, यो आजको आर्चन सर नेपालको कन्ट्री रेटिङ पायो डबल बी माइनस भनेर सर, कस्तो सर? सर यो के हो सर?
ए यो गुड गुड, यो कुरा चाहिँ मैले बिर्सिएर रहेछु म आफै।
यो त पोजिटिभै होइन र सर? पोजिटिभ होइन र यो?
हजुर, यो पोजिटिभ हो, स्टेबल भन्ने छ है हाम्रो।
हजुर।
अब यो फिच अलिकति, अब फिचलाई चाहिँ हामीले क्रेडिबल होइन भन्नु चाहिँ मिल्दैन है, फिच क्रेडिबल नै हो, तर मुडी र स्ट्यान्डर्ड एन्ड पुवर जस्तो चाहिँ होइन। उनीहरूको भए अलिक कडा हुन्थ्यो र हाम्रो रेटिङ चाहिँ सीतिर पुग्थ्यो हेर्नुहोस्। डेफिनेटली फिच चाहिँ अलिकति लिबरल छ रेटिङ, उसको चाहिँ प्रोसिजियरदेखि लिएर रेटिङ चाहिँ हरूमा उसको अलिकति फ्लेक्जिबल छ। त्यसले गर्दाखेरि फिचको रेटिङलाई त्यति मानिसहरूले सिरियसली चाहिँ लिँदैनन् हेर्नुहोस् इन्टरनेसनल पर्सपेक्टिभमा। अब तर पनि हाम्रो त फिचको बाहेक अरूले चाहिँ रेटिङै गरेको छैन भने यही रेटिङ नै जहाँ चाहिँ काउन्ट हुन्छ, काउन्ट हुँदाखेरि बी माइनस भने
त्यो भने त अहिलेसम्म रेटिङ नभएको पनि अहिले हुनु त राम्रो कुरा हो नि होइन सर यो त?
हो। राम्रो भन्नाले जुन बी माइनस आएको छ हाम्रो जस्तो देशको लागि बी माइनस भनेको त्यो हामीले नचिताएको रेटिङ हो, हामीले एक्सपेक्ट नै चाहिँ नगरेको रेटिङ चाहिँ उसले दियो के भनेको मलाई लाग्छ हामी सी नै हो, तर उसले बी माइनस दियो, which is good. त्यसले चाहिँ हामीलाई हाम्रो नेगेटिभ म्यासेज चाहिँ जाँदैन इन्टरनेसनल मार्केटमा।
त्यसले गर्दा त अन्तर्राष्ट्रिय रूपमा बन्ड पनि जारी गर्न पाइन्छ अरे नि सर यो रेटिङले त सर?
होइन होइन, पाइँदैन भन्ने त हुँदैन है, पाइन्छ।
होइन, पाइन्छ भन्ने छ क्या यहाँ देखाएको मैले।
होइन होइन, बन्ड रेटिङ गर्न के अरे बन्ड इस्यु गर्न पाइन्छ, नपाइने होइन, तर अब यो बी माइनस भनेको चाहिँ तपाईँको जङ्क भन्छ के, यो चाहिँ जङ्कमा जान्छ के, यो बन्डहरू चाहिँ बी माइनस भएको चाहिँ इन्भेस्टेबल बन्ड चाहिँ होइन, हुँदैन। बिलो इन्भेस्टमेन्ट ग्रेड नै हो हुनलाई चाहिँ। अब बी माइनसबाट जाने भनेको त सीमा हो नि त, सी भनेको त तपाईँको सिभियरली चाहिँ प्रब्लममा परेको कन्ट्री या कम्पनी भन्ने हुन्छ। बीलाई मेन्टेन गर्न सकेन भने के अरे हामीले बन्ड इस्यु गर्न सक्छौँ, तर हाम्रो बन्ड कसैले पनि किन्दैन। हेर्नुहोस्, हामीले त्यो फर प्र्याक्टिकल रिजन हामीले चाहिँ कुनै बन्ड इस्यु गर्न चाहिँ सक्दैनौँ इन्टरनेसनल मार्केटमा। र हामीलाई फेरि तपाईँको बन्ड इस्यु गर्नुपर्ने हामी कहाँ त्यस्तो चाहिँ अब भोलि त आउँछ, इस्यु गर्नुपर्ने अवस्था आउँछ भोलि त ठिकै हो, तर अहिले नै हामीले बन्ड इस्यु गरेर ल्याएर खर्च गर्ने ठाउँै छैन, हामीसँग प्रोजेक्टहरू नै छैन। हामीले इन ह्यान्ड प्रोजेक्टहरू हुनु पर्यो अनि बल्ल हामीले बन्डहरू इन्टरनेसनल मार्केटमा चाहिँ इस्यु गर्ने हो। हामीले गर्ने भनेको जाने, हामी जाने भनेको इन्डिया नै हो। हेर्नुहोस् है, हामीले इन्डियामा इस्यु गर्न सक्यौँ भने चाहिँ हाम्रो लागि त्यो धेरै नै फाइदाजनक चाहिँ हुन्छ त्यो बन्ड। किन भन्दा हामीले फरेन करेन्सी रिस्क बियर गर्नु पर्दैन। इन्डियामा इस्यु गरेर पैसा हामीले ल्याएर हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खास गरी गभर्मेन्टले इस्यु गर्ने हो, गभर्मेन्टले त्यस्तो प्रोजेक्टहरूमा त्यो पैसालाई लगाउन सक्ने हो भनेदेखि अब धेरै राम्रो हुन्थ्यो। तर अब त्यो चाहिँ अहिले नै देखिँदैन है, म चाहिँ देख्दिनँ है, आउने चाहिँ 2-4 वर्ष त्यो पोसिबिलिटी चाहिँ देख्दिनँ। भोलि अब नयाँ खालको गभर्मेन्ट आयो, नयाँ खालको चाहिँ तपाईँको फाइनेन्स मिनिस्टर आयो भनेदेखि, अलिकति इन्टरनेसनल प्र्याक्टिसहरू बुझेको मान्छे आयो भनेदेखि चाहिँ सायद that could be possible, उसले इनिसिएट गर्ला। तर अब अहिलेका यही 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 मान्छेहरूबाट हुँदैन हेर्नुहोस् जस्तो लाग्छ है मलाई।
होइन, यी मान्छेहरूबाट सम्भव नभए पनि सर कम्तीमा यिनीहरूले कन्ट्री रेटिङ त गराए नि, पहिलोपटक कन्ट्री रेटिङ गराए होइन। अब गर्लान् नि, बोन्डहरू पनि इस्यु गर्लान् सरले भने जस्तो।
त्यो
हाम्रो लागि अरू अरू मार्केट नभए पनि इन्डियाको मार्केट, इन्डिया चाहिँ बोन्ड जारी गर्न हामीले चाहिँ सकिने एकदम कुरो हो। तर पनि सुरुवात गरे, केही न केही त गरे, नेपालको अवस्था के छ भन्ने त देखाए।
गरेको अग्री, तपाईँ कुरामा अग्रिड है। यिनीहरूले जुन कन्ट्री रेटिङ गराए which is good है, त्यसलाई चाहिँ अब हामीले केही त्यसमा कुनै समस्या केही ऊ होइन, गराए। गराउन चाहिँ वर्ल्ड ब्याङ्कले आइएमएफले गराउन लगाएको हो, तर भए पनि अहिलेको गभर्मेन्टको पालामा अथवा यो गभर्मेन्टले या अगाडिको गभर्मेन्टले जसले गरे पनि गर्यो, त्यो गरेको कुरालाई we have to appreciate. ठिक छ, ठिक कुरा हो तपाईँको। मैले बरु चाहिँ एउटा सेयर चाहिँ गर्न खोजेको कुरा के भन्दा केही फन्डामेन्टल भन्नुभयो नि यहाँ कसले, त्यो केही हाइड्रोहरूको चाहिँ राम्रो इपिएस आएको मैले देखेको छु है। हुन त त्यो फर्स्ट क्वार्टरलाई 4 टाइम्स गरेको हो, त्यो नै फाइनल चाहिँ हुँदैन भोलि इयर एन्डमा। अब कसैको त्योभन्दा बढी होला या धेरैको चाहिँ त्योभन्दा कम होला, कोही कोहीको होला त्योभन्दा बढी मुस्किलले होला। किन भन्दा यो त अहिले त चाहिँ वर्षाको समयमा हाइड्रो कम्पनीहरूले आफ्नो चाहिँ इलेक्ट्रिसिटी बेचेर कमाएको आम्दानीबाट चाहिँ निकालेको इपिएस त्यसैलाई नै चाहिँ 4 टाइम्स गरेको हो। तर भोलि चाहिँ हुनसक्छ, अब त फेरि अलिक कम हुँदै जान्छ उनीहरूको उत्पादन पनि, जसको चाहिँ त्यो रन अफ the river भन्ने खालको प्रोजेक्टहरू छ, अब उसको चाहिँ कम होला। तर अब जसको चाहिँ पन्ड छ या चाहिँ जसले आफ्नो के भन्छ त्यसलाई रिजर्भायर बनाएको छ, अब उसको त चाहिँ सायद स्टेबल नै हुन्छ होला। त्यस्तो खालको प्रोजेक्ट कुन छ मलाई चाहिँ त्यति धेरै थाहा छैन कुलेखानी बाहेक। तर केही हाइड्रोहरूको चाहिँ मैले राम्रै रिपोर्टहरू देखेँ। यदि अब त्यो रिपोर्टहरू सही हो, करेक्ट हो, अथवा त्यसमा चाहिँ भोलि कुनै खालको गभर्मेन्ट बडीले कुनै क्वेसनहरू नउठाउने हो भनेदेखि चाहिँ केही केही चाहिँ मैले राम्रो देखेँ है। मैले कहिलेकाहीँ त्यो ऊहरू देख्छु, हेर्छु रिपोर्टहरू, कहिलेकाहीँ होइन, आएको त म सबै पाएसम्म म सबै हेर्छु एकचोटि। मैले चाहिँ केही राम्रो पाएँ है त्यो हाइड्रोहरूको। त्यो हाइड्रो सबै चाहिँ लसमा गएको अथवा आम्दानी नगरेको या प्रफिट नगरेको भन्ने चाहिँ पनि रहेनछ हाइड्रोमा। केही हाइड्रोहरू 10, 12, 15, 20वटा जस्तो हाइड्रोहरू चाहिँ मैले राम्रो राम्रो पाएँ है। त्यति एउटा चाहिँ मैले एड गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको पनि फिडब्याक प्लिज सेयर गर्नुहोस् है। खोइ त अनि अब मोनिटरी पोलिसी है, मोनिटरी पोलिसीमा आउने धेरै कुरा चाहिँ मैले चाहिँ त्यस्तो धेरै चाहिँ देखेको छैन। यो चाहिँ फर्स्ट क्वार्टरको रिभ्यू आउने हो हेर्नुहोस्। रिभ्यूको साथसाथ रिभ्यू गर्दाखेरि केही राष्ट्र ब्याङ्कले कहीँ सन्तोषजनक देखेन भने कुनै कुरामा त्यसलाई सन्तोषजनक बनाउनको लागि केही एउटा दुईवटा कुराहरू थपथाप चाहिँ गरिदेला। यसमा चाहिँ धेरै ठुलो धेरै कुराहरू केही आउला जस्तो मलाई लागेको छैन। तर कता कति मैले कुराहरू सुन्दाखेरि आउन सक्ने है, सबै नआउला, एउटा वा दुईवटा कुरा केही आउला हेर्नुहोस्। तर मैले चाहिँ नोट गरेको यो दुई तिनवटा कुरा मध्येबाट कहीँ कुनै एउटालाई चाहिँ एड्रेस गर्ला भन्ने जस्तो मेरो बुझाइ छ। I don't know exactly उसले अब के गर्छ त त्यो पोलिसीमै हेरौँला। एउटा चाहिँ तपाईँको यही हो, वेटको कुरा होला, 125लाई अब 100 वा 110 कति बनाउने गराउँछ कि भन्ने एउटा होप हो। अर्को लिमिटकै कुरा होला हेर्नुहोस्। अर्को चाहिँ अब यो ब्याङ्क फाइनेन्सियलहरूलाई पनि स्टक्सहरू किन्न दिने भन्ने कुरा पनि छ क्या हो। अनि अर्को चाहिँ यो माइक्रोको चाहिँ डिभिडेन्ड 15%को लिमिटलाई त्यसलाई चाहिँ खुकुलो बनाएर 20, 25, 30 कुनै माथिल्लो उसमा गरिदिन्छ कि भन्ने खालको कुराहरू सुनेको छु। किन भन्दा यिनै कुराहरूमा लबी भइरहेछ है। अब यो सबै चाहिँ नगर्ला, त्यो मध्येबाट एउटा वा दुईवटा कुनै कुरा चाहिँ होला कि भन्ने मेरो एक्सपेक्टेसन छ है। अलि लो लो ल तपाईँहरूले के बुझ्नु भएको छ?
मौद्रिक पोलिसीमा कुनै खासै चेन्ज, रेडिकल चेन्ज नहुने देखेर यो मार्केट जुन 3-4 दिनको 2 दिनको अवधिमा 100 अङ्क बराबर गिरावट आयो, कतै यो मौद्रिक पोलिसीमा चाहिँ कुनै चेन्ज नहुने देखेर हो कि या मौद्रिक पोलिसीमा चाहिँ, मोनिटरी पोलिसीमा चाहिँ एकदम कुनै रेडिकल चेन्जेस आउँदैछ, त्यसको लागि चाहिँ एकुमुलेसनको लागि चाहिँ यो भएको दुईटा मध्ये एउटा त केही हुनसक्छ सर।
अहिले दुइटै पोसिबल हुन पनि सक्छ। तर भोल्युम हेर्नुहोस् है, भोल्युम भनेको ट्रान्ज्याक्सन एमाउन्ट चाहिँ राम्रै राम्रै नै छ। त्यस्तो चाहिँ अब धेरै घटेर तल गएको चाहिँ छैन, 9-10 करोडको पनि छ। आज पनि तपाईँको है।
Yes, sir.
अब भनौँ न सेलमा गएको भन्नेको जस्तो पनि त्यति चाहिँ लाग्दैन। भोल्युम हुनाले अब यस्तै हो यो त। हामीले यो मार्केटमा हेर्नुहोस् कस्तो भयो भन्दा जे कुरा अनि जे स्पेकुलेट गरे पनि फेरि चाहिँ नमिल्ने क्या। अब यो कस्तो कस्तो मार्केट भयो, यस्तो मार्केट हुँदैन हेर्नुहोस्। यो रिस्की छ, धेरै रिस्की बनायो मार्केटलाई। यसमा चाहिँ यो सानो लगानीकर्ता, नयाँ लगानीकर्ता अथवा इभन तपाईँ हामी नै पनि, मैले पनि बस्ने कि नबस्ने चाहिँ मलाई इन्ट्रेस्ट छैन हेर्नुहोस्, टु बी भेरी अनेस्ट। यो लागि हुनु पर्यो नि होइन र? अब यो ठुलालाई चाहिँ फेभर गर्ने अथवा ठुला भन्दा पनि ती जो अपरेटर अघि भनियो तिनले चाहिँ फाइदा गर्ने, अरू सबै चाहिँ तपाईँको गुमाउने भयो भनेदेखि त यो मार्केटमा किन बस्ने भन्नुहोस् न।
मार्केट सम्भवतः अब धेरै मान्छेहरू बाहिरिन्छन् केही समयभित्र यो अनसर्टेनिटीले गर्दा, र नयाँ मान्छेहरूको प्रवेश पनि यो अनसर्टेनिटीले रोक्छ।
अनि राइट होइन र भने।
होइन, मार्केट is right, ठिक कुरा हो तपाईँले भनेको, तर मार्केटमा नियम हुन्छ, कानुन हुन्छ, नियमन हुन्छ, फेयर हुन्छ मार्केट होइन। यसरी चाहिँ यो जुन अघि अपरेटरको कुरा भन्नुभयो नि, हो त्यो चाहिँ not राइट नि त, प्र्याक्टिसेसहरू राइट हुँदैन नि त।
ए दाइ, अनि सबै मार्केटमा हुन्छ त हो दाइ, अपरेटर त यार सबै मार्केटमा हुन्छ।
हुँदैन, कहाँ हुन्छ अपरेटर भन्ने कन्सेप्ट कहीँ पनि दुनियाँमा कहीँ।
अपरेटर हुँदैन दाइ, अनि बजार कसले चलाउँछ त दाइ?
बजार त मार्केटले चल्छ, तपाईँ हामी सबैले चलाउने, कहाँ अपरेटर हुन्छ? तपाईँले 5% भन्दा बढी किनेपछि तपाईँले के अरे उ गर्नुपर्छ, खबर गर्नुपर्छ सेक्युरिटिज बोर्डलाई, अनि उसले तपाईँको चाहिँ सबै हेर्छ, तपाईँ कर्नरिङ गरे हो कि होइन, तपाईँले सर्कुलर गरे, यो सबै हेर्छ नि। यहाँ त कर्नरिङ छ, सर्कुलर छ, इनसाइडर छ, सबै कुरा ऱ्यामफ्यान छ नि त। यो नभए हो तपाईँले भनेको कुरा मार्केट is राइट, यो कुरा त हुनु भएन नि।
होइन दाइ, त्यो त नियम कानुन त मानिहाल्छौँ दाइ, उनीहरूले त अब धेरैवटा खाताबाट काम गर्न त पायो त हो।
होइन, पायो, तर सर्कुलर गरेको छ कि छैन त्यो कुरा पनि धितोपत्र बोर्डले चाहिँ चेक गर्न पाउनु, के अरे चेक गर्नु पर्यो, त्यो कुराहरू रोक्नु पर्यो।
होइन दाइ, तपाईँले भनेको कुरा ठिक हो, तर विदाउट एभिडेन्स त हाम्रो कुरा पनि त विदाउट एभिडेन्सको कुरा भयो नि फेरि, होइन र?
एभिडेन्स त हेर्नुहोस्, त्यो तपाईँले मैले दिने होइन कि एभिडेन्स उसले पत्ता लगाउने हो। धितोपत्र बोर्डले तपाईँ हामीले भन्दा पहिला उसले पत्ता लगाएर उसले एक्सन, तपाईँ हामीले त एक्सन गर्यो भनेर चाहिँ थाहा पाउने हो कि।
खै मैले चाहिँ सुनेको यो पेनी स्टकहरू हाम्रो त लो मार्केट क्यापिटलाइजेसन छ, यस्तो लो क्याप कम्पनीहरू जहाँ पनि यसरी बबल हुन्छ नै, यो नर्मल हो भन्ने सुनेको छु है दाइ मैले त।
होइन, अपरेटर भन्ने हुँदैन है, दुनियाँमा हुँदैन होइन। अब त्यो अपरेटर हुने भन्ने कुरो उयो कानुनले नसमातेर हुने भन्ने कुरा आफ्नो ठाउँमा छ है, तर यसरी अपरेट गर्न चाहिँ पाइँदैन, हुँदैन। पेनी स्टकहरू हुन्छ, नहुने होइन।
दिनका दिन यसरी घटाउन थाल्यो भने त मरिन्छ हौ सर।
ए मार्केट घटाएको होइन, घटाएको होइन हो, यो घटाएको होइन, शुद्धिकरण गरेको हो।
अझ तपाईँको
शुद्धिकरण गर्नुपर्ने जरुरी भइसकेको थियो, एकदमै ढिलो भइसकेको थियो। यो शुद्धिकरण अझै अगाडि नै गर्नुपर्ने हो। शुद्धिकरण चाहिँ गर्नै पर्छ। यसरी चाहिँ जुन यो रबर तन्काएर नचिनुन्जेल रबर तन्काउने प्रवृत्ति हाबी भयो भने यसरी शुद्धिकरण पनि भइरहन्छ।
सर नमस्ते सर।
ए हजुर, नमस्कार नमस्कार, सरी है मैले।
सर सर अनि त्यो लिस्ट त अब हजुरले पनि फेसबुकमै हाल्नु भएको थियो, त्यति धेरै हामीले उ नगरौँ, उसले आफ्नो काम गरेको हो भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यो त्यसमा चाहिँ त्यो एसटिसी युएनएल छैन नि सर, केही टाइपले त्यसले छानेको हो सर, त्यो चाहिँ बारेमा केही भनिदिनु पाए हुन्थ्यो।
ए त्यो उसको हेर्नुहोस्, त्यो क्राइटेरिया अहिले मलाई यकिन चाहिँ छैन, किन भन्दाखेरि त्यो स्टक एक्सचेन्जले डिलरहरूको लागि यो स्टकमा चाहिँ तिमीले अब स्टक डिलरले किन्ने बेच्ने गर्छ कि उसले आफ्नो प्लेटफर्मबाट आफ्नो अकाउन्टबाट किन्ने बेच्ने गर्छ हो, त्यो पर्पजको लागि उसले गरिदिएको हो। अब त्यो क्राइटेरिया चाहिँ के के छ है, प्रफिट सफिट अनि भल्युम होइन, लिक्विडिटी, यी सबै कुराहरू चाहिँ छन्। अहिले मेरो माइन्डमा चाहिँ एक्ज्याक्टली त्यो क्राइटेरिया के छ मलाई याद छैन, मैले त्यो हेरेँ पनि। र तपाईँले भनेको एसटिसी र अर्को कुन परेन भन्नुभयो?
Unilever sir.
ए एसटिसी र युनिलिभर होला, केही रिजन होला पक्कै पनि।
पेड अप त होइन सर यसको लजिक नपुगेको क्राइटेरियामा?
अब नम्बर अफ हजुर हजुर, के क्राइटेरिया भन्नुभयो?
Paid up capital.
Paid up खै के छ के मैले हेर्नुपर्छ, नहेरे होइन हेरेको हो, तर अहिले चाहिँ मैले त्यो याद गरेको छैन, मलाई याद पनि छैन। त्यो स्टक एक्सचेन्जको लेटरमा उसले दिएको छ, म पढेर सुनाइदिन्छु है तपाईँहरूलाई कि त्यो हेर्नुहोस् त। त्यो चाहिँ उसले रेफरेन्स दिएको छ, त्यो रेफरेन्स हेर्नुहोस् त, त्यसमा चाहिँ छ।
स्टक डिलर धितोपत्र व्यापारी कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077 को परिच्छेद 2 को दफा 3(2) बमोजिमका मापदण्ड भनेको छ। यो चाहिँ दफामा गएर हेर्नु पर्यो। त्यो हेरेपछि थाहा भइहाल्छ कि कुनै एउटा कारणले त्यहाँ केही कन्डिसन्सहरू पक्कै छ हो। त्यो कन्डिसनमा कुन चाहिँ कन्डिसन पुरा गरेन, नगरेका कारणले अनि एसटिसी र युनिलिभर चाहिँ नपरेको होला मेरो विचारमा।
सर, अनि एउटा चाहिँ मलाई थाहा छैन, जस्तो मानव रामबहादुर बैङ्क भन्नेले अर्को वर्ष लगातार 2-3 वर्ष चाहिँ डिभेन्चर मेच्योर हुन्छ भनेर भन्छौँ होइन, मानव भयो रामबहादुर भन्ने ब्याङ्कले। अनि सर, जस्तो अहिले मैले त्यसलाई किनेर बसेँ, अनि तपाईँहरूले भनिरहेको हामीलाई थाहा जति पाएको चाहिँ यसले चाहिँ बोनस सेयर दिन्छ, क्यास बोनस दिँदैन है, बोनस सेयर दिन्छ लगानीकर्तालाई भन्ने कुरासम्म भनिरहनु भएको थियो तपाईँहरूले। अनि सर, यसले भोलि पर्सि मानौ 3 वर्ष 4 वर्ष लगातार यसको डिभेन्चर आउँदैछ, अहिले मैले त्यो रामबहादुर बन्नी ब्याङ्क किनेँ, अनि सर त्यसको इन्डिङ यसले कसरी गर्छ? त्यो रामबहादुर ब्याङ्कले डिभेन्चर सेयर लगानीकर्तालाई कसरी गर्छ सर? इन्डिङ त्यसको डिभेन्चरलाई कसरी गर्छ सर?
ए डिभेन्चर, अब डिभेन्चर दुईटा पर्पसको हुन्छ के। एउटा चाहिँ कोर क्यापिटलको लागि चाहिँ इस्यु गरेको डिभेन्चर हुन्छ, अनि अर्को चाहिँ लाइक डिपोजिट जस्तो गरेर उसको आफ्नो साधन स्रोत कि लगानी गर्नको लागि चाहिँ पैसा उठाएको हुन्छ। त्यो लगानी गर्नको लागि पैसा उठाएको केसमा डिभेन्चर मच्योर भए पनि लगानी के अरे त्यो रिडेम्सन फन्डमा राख्नु नपर्ने हुँदाखेरि त्यहाँबाट फिर्ता आउँदैन। अनि क्यापिटल रिक्वायरमेन्ट चाहिँ नपुगेर डिभेन्चर इस्यु गरेको केसमा चाहिँ रिडेम्सन फन्डमा त्यो ब्याङ्कले पैसा जम्मा गर्दै गएको हुन्छ हरेक वर्ष है। जस्तो 7 वर्ष छ, 1 अरब छ भने पहिलो र अन्तिम वर्ष जम्मा गर्दैन, बिचको 5 वर्ष हरेक वर्ष चाहिँ 1 अरब डिभाइडेड बाई 5 गर्नुहोस्, 20 करोड आउँछ। अनि उसले 20 करोड चाहिँ जम्मा गर्दै जान्छ र रिडेम्सन गर्ने बेलामा रिडेम्सन अकाउन्टमा 1 अरब पैसा हुन्छ। त्यो 1 अरब चाहिँ अब उसले त्यो डिभेन्चरलाई रिडेम्सन गर्दाखेरि त उसले आफ्नो।